दमक क्षेत्रका लागि खानेपानीको मुहान मानिएको मावा खोला चरम दोहनमा पर्दा दमकका उत्तरी क्षेत्रमा पानीको हाहाकार भएको छ। मावा खोलाको दोहनका कारण खानेपानीको पाइप नै बगेपछि दमक 3को दुम्से दुधे क्षेत्रमा खानेपानीको हाहाकार भएको हो। मावा खोला र आसपासमा भएको दोहनका कारण पानीको स्रोतबाट ट्याङ्कीमै लेदो आएपछि स्थानीयवासी समस्यामा परेका हुन्।
पानीको समस्या छ यहाँ, अनि त्यसैले गर्दाखेरि खोलाको पानी खानु परिरहेको छ। बिग्रेको के भएको आउँदैन पानी, थुप्रै भयो नि अहिले त 5-6 महिना जति भइसक्यो।
1 करोड रुपियाँ भन्दा बढी रकम खर्चेर सञ्चालित आयोजनाको मुहान नै दोहनमा पर्दा उसै पनि समस्या खेप्दै आएका यहाँका बासिन्दा अझ बढी समस्यामा परेका छन्। भुटानी शरणार्थी दात्री निकाय UNHCR को सहयोगमा विश्व लुथरन फेडरेसनले 42 लाख, उपभोक्ताले 10 लाख र दमक नगरपालिकाको 20 लाख रुपियाँमा पटक पटक मुहान मर्मत र पाइप विस्तार गरिएको यो आयोजनाको पाइप नै बगेपछि शुद्ध पानी उपभोग गर्न नपाएको सर्वसाधारणको गुनासो छ।
खोलाबाट ल्याउनु पर्ने, कताबाट के गर्नुपर्ने। अनि त्यसले गर्दाखेरि अहिले यो खानेपानी आज हेर्दा यो ट्याङ्की छ तपाईँको, यहाँ विभिन्न अब कर्मचारीहरू छन्, तर खानेपानी यहाँनिर यहाँको उपभोक्ताले पर्याप्त मात्रामा छैन।
दुम्से खानेपानीमा गत असारको अविरल वर्षा र बाढीका कारण 3वटा मध्ये 2वटा मुहानमा क्षति पुगेको छ। मुहानको फिल्टर पाइप बगाएपछि प्रति सेकेन्ड 10 देखि 12 लिटर ट्याङ्कीमा जम्मा हुने पानी हाल 4 लिटरमा झरेको छ। ट्याङ्कीमा आवश्यक पानी जम्मा हुन नसकेपछि पानीको अभाव हुन थालेको हो। समस्या समाधानका लागि खानेपानी उपभोक्ता समितिले मावा खोलामा बलियो बाँध बाँध्ने योजनासहित विभिन्न निकायसँग सहकार्य गरिरहेको छ।
10-15 मिटर तलतिर बाट ड्याम पस्यौँ भने अब पनि हामीले यो जुन दुःख पाउने, अझै हामीले दुःख पाउने अवस्था छ। त्यो ड्याम पस्नका लागि हामीले दमक नगरपालिका, राष्ट्रिय योजना आयोग, जिल्ला खानेपानी सँग हामीले सहकार्य गर्न जरुरी छ।
500 धारा जडान भइसकेको दुम्से खानेपानी योजना अन्तर्गत भुटानी शरणार्थीहरूलाई पनि 40% सुविधा दिने शर्तमा योजना सञ्चालनमा ल्याइएको थियो। हरेक वर्ष खोलामा आउने भेल बाढीले मुहानको पानी बगाउने र क्षति पुर्याउने गरेपछि दमकको उत्तरी क्षेत्रका बासिन्दा भने हरेक वर्षातमा शुद्ध खानेपानी उपभोग गर्नबाट वञ्चित हुँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चम्लागाईको रिपोर्ट।